जेनजीहरूको आन्दोलनले चाहिँ परिवर्तन ल्याउन सक्यो कि सकेन, माग पुरा भयो कि भएन जस्तो लाग्छ?
अब तपाईँ भन्नुहुन्छ जेनजीले परिवर्तन ल्याउन सक्यो कि सकेन भनेर, विश्वकै रेकर्ड होला कुनै सत्ता तपाईँको 26 घन्टामा ढलेको छ, होइन? अब तपाईँको इक्जाम्पल हेर्दाखेरि 1997मा रोमानियाको पनि तपाईँको 48 घन्टामा चाहिँ तोडिएको थियो, होइन? अब तपाईँको इन्डोनेसियाकै हालत हेरौँ, तपाईँको श्रीलङ्काकै हालत हेरौँ, बङ्गलादेश हेरौँ, अरूको सिनारी हेर्दाखेरि त नेपालमा त धेरै कुराहरू चेन्जेस भएको छ।
बङ्गलादेश। तर एउटा कुरो, सत्ता ढाल्नु नै परिवर्तन त होइन होला नि है।
हाम्रो त्यो माग थिएन, सत्ता ढाल्नुपर्ने पनि तपाईँको क्रिएसन पनि त हाम्रो सरकारले जुन दमन गर्यो, जुन हामीमाथि चाहिँ अपराध गर्यो नि गोली चलाएर, त्यो साना साना भाइ बहिनीहरूलाई गोली चलाएर चाहिँ हाम्रो आँखा अगाडि मारेको छ नि।
हो।
हो, जबकि सरकार हामीसँग चाहिँ निरङ्कुश बन्न चाहन्छ भने पनि हामी पनि त निरङ्कुशै बन्नु पऱ्यो नि त। हाम्रो त त्यो चाहना थिएन, हामीले त के मागेका थियौँ हाम्रो सरकारसँग? हामीले त सामाजिक सञ्जाललाई फुकुवा गरिदियो, सुशासन कायम गर, भ्रष्टाचार अन्त्य गर। हामीले त सरकार नढाल्न चाहेका थियौँ, हामीले त यही सरकार चलेको भए पनि हामीलाई त्यो सुशासन कायम गरिदियो, भ्रष्टाचार अन्त्य गरिदियो। हामीले त चाहेको त्यति मात्रै थियो त, शान्तिपूर्ण रूपले हामीलाई बाँचेर गरी खान देऊ भनेर मागेका थियौँ, हामीले त अरू केही पनि मागेका थिएनौँ।
कहीँ न कहीँ जेनजीहरूको यो आन्दोलन छ, यत्रो आन्दोलन भयो, विध्वंस भयो होइन, यो चाहिँ कहीँ न कहीँ हाइज्याक भएको भन्ने पनि भनाइहरू सुन्न आउँछ, स्टेटमेन्टहरू यस्तो भेटिन्छ धेरै ठाउँमा।
हजुर, म यसलाई चाहिँ हाइज्याक भन्न सक्दिनँ, किनभने हामी जति पनि घाइतेहरू छौँ उहाँहरू हस्पिटलमा हुनुहुन्छ, एटलिस्ट नेतृत्व लिइदिने, संयोजन गर्ने मान्छे त कोही चाहिएला नि त। यसलाई जीवित राख्नको लागि उहाँहरूले अगाडि लाग्नु भएको हो नि त, उहाँहरूलाई हामीले नेगेटिभ अफेन्स दिन त मिल्दैन नि त, किनकि उहाँले पनि हाम्रै लागि त अगाडि गर्नुभएको थियो। अब उहाँ अहिले म्यानिपुलेट हुनुभयो, आफ्नो बाटो लाग्नुभयो, उहाँको छुट्टै केही स्वार्थ होला। तर जसले हामीलाई स्टार्टिङमा मोटिभेट गरेर चाहिँ यतिसम्म चाहिँ गर्नुपर्छ है, हाम्रो आन्दोलनलाई जीवित राखिदिनु भएको छ, त्यो मान्छेलाई हामीले कसरी नकारात्मक रूपमा लिने त?